यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र मंगोलियाका राष्ट्रपति खुरेलसुख उखनाले नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरको वार्ता गर्नुभयो। दुवै देशले मानवीय सहायता, आव्रजन, खनिज संसाधनहरू र सहकारितालाई बढ़ावा दिने क्षेत्रमा सहयोगका लागि सम्झौता ज्ञापनहरूमा हस्ताक्षर गरेका छन्। रक्षामन्त्री राजनाथ सिंहले भन्नुभएको छ, भारत नियम आधारित अन्तर्राष्ट्रिय व्यवस्थालाई बनाइराख्नका लागि पुरानो वैश्विक संरचनाहरूमा सुधारको पक्षधर हो। जम्मू कश्मीरको कुपवाड़ा जिल्लाको माछिल सेक्टरमा नियन्त्रण रेखा नजिक सुरक्षा बलसितको भिडन्तमा दुई आतंकी मारिएका छन्। चालू वित्त वर्षमा अहिलेसम्म प्रत्यक्ष कर संग्रहमा 6% भन्दा बढ़ीको वृद्धि दर्ता गरिएको छ र भारतले आज नयाँ दिल्लीमा दोस्रो क्रिकेट टेस्ट म्याचमा वेस्ट इण्डिजलाई 7 विकेटले पराजित गरी दुई म्याचहरूको श्रृंखला 2-0ले जितेको छ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदी र मंगोलियाका राष्ट्रपति खुरेलसुख उखनाले आज नयाँ दिल्लीमा शिष्टमण्डल स्तरको वार्ता गर्नुभयो। बैठकको क्रममा दुवै पक्षले मानवीय सहायता, मंगोलियामा धरोहर स्थलको जीर्णोद्धार, आव्रजन, भूविज्ञान र खनिज संसाधनहरूमा सहयोग, सहकारितालाई बढ़ावा दिन र डिजिटल समाधान साझा गर्नबारे सम्झौता ज्ञापनहरूको आदान प्रदान गरेका छन्। यस अवसरमा श्री मोदी र श्री उखनाले भारत र मंगोलिया बीचको द्विपक्षीय सम्बन्धको 70औं वार्षिक उत्सव प्रतीकको रूपमा एक स्मारक टिकट जारी गर्नुभयो।
भारत और मंगोलिया अपने राजनयिक संबंधों के 70 वर्ष और स्ट्रेटेजिक पार्टनरशिप के 10 वर्ष मना रहा है। इस अवसर पर आज हमने एक ज्वाइंट पोस्टल स्टैम्प जारी किया है, जो हमारी साझा विरासत, विविधता और गहरे सभ्यतागत संबंधों का प्रतीक है।
संयुक्त संवाददाता सम्मेलनमा प्रधानमन्त्री मोदीले भन्नुभयो, भारतले मंगोलियाका नागरिकहरूलाई निशुल्क ई भिजा दिने निर्णय गरेको छ। उहाँले थप भन्नुभयो, भारतले मंगोलियाबाट युवा सांस्कृतिक दूतहरूको वार्षिक भारत यात्रालाई प्रायोजित गर्नेछ। श्री मोदीले भन्नुभयो, दुवै देशको सम्बन्ध केवल कूटनीतिक आधारमा मात्र नभएर आध्यात्मिक र भावपूर्ण सम्बन्ध पनि रहेको छ। उहाँले मंगोलियामा बौद्ध धर्मको विकासमा नालन्दा विश्वविद्यालयले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, मंगोलियाको विकासमा भारत एक भरपर्दो साझेदार रहेको छ।
हमने आपसी साझेदारी को स्ट्रेटेजिक पार्टनरशिप का रूप दिया था। पिछले एक दशक में इस पार्टनरशिप के हर आयाम में नई गहराई आई है, नया विस्तार आया है। हमारा रक्षा और सुरक्षा सहयोग भी लगातार मजबूत हो रहा है। ट्रेनिंग कार्यक्रमों से लेकर दूतावास में डिफेंस अटैचे की नियुक्ति तक हमने कई नई पहल की है। मंगोलिया के सीमा सुरक्षा बलों के लिए भारत नए कैपेसिटी बिल्डिंग प्रोग्राम भी प्रारंभ करेगा।
यस अवसरमा मंगोलियाका राष्ट्रपति उखनाले तेल रिफाइनरी परियोजनालाई पूर्ण समर्थन गरेकोमा भारत र प्रधानमन्त्री मोदीप्रति आभार व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, डिजिटल सहयोग सम्बन्धी सम्झौता ज्ञापन दुई देशबीचको ऐतिहासिक सम्झौता हो। यसअघि मंगोलियाका राष्ट्रपति राजघाट जानुभयो र राष्ट्रपिता महात्मा गान्धीको समाधिमा श्रद्धासुमन अर्पित गर्नुभयो। श्री उखना 4 दिने भारत भ्रमणमा हुनुहुन्छ। श्री उखनाले आज साँझ राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुसित भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपतिको रूपमा श्री उखनाको यो पहिलो भारत भ्रमण हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आन्ध्र प्रदेशको विशाखापट्टनममा गुगल एआई हबको उद्घाटन गरेकोमा प्रसन्नता व्यक्त गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले यस पहलले नागरिकहरूलाई अत्याधुनिक उपकरणहरू प्रदान गर्ने जानकारी दिनुभएको छ। यसले डिजिटल अर्थव्यवस्थालाई बढ़ावा दिनका साथै वैश्विक प्रौद्योगिकी क्षेत्रमा देशको नेतृत्वदायी स्थान सुरक्षित गर्नेछ। गृहमन्त्री अमित शाहले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले आतंकवादप्रति जीरो टलरेन्सको नीति अपनाएको छ। श्री शाहले देशलाई आतंकवादी खतराबाट जोगाउन धेरै कदम चालिएको बताउनुभयो। हरियाणाको मानेसरमा राष्ट्रिय सुरक्षा गार्डको 41औं स्थापना दिवसमा आयोजित समारोहलाई सम्बोधित गर्दै श्री शाहले भन्नुभयो, एनएसजी देशमा संगठित अपराध र आतंकवाद विरूद्ध लड्न अग्रपंक्तिमा रहेको छ। राष्ट्रसंघमा सैन्य सहयोग गर्ने देशहरूका प्रमुखहरूको सम्मेलन आज नयाँ दिल्लीमा शुरू भयो। भारतीय सेनाले 3 दिवसीय सम्मेलनको आयोजना गरिरहेको छ। यसमा परिचालन सम्बन्धी चुनौती, नयाँ खतरा, श्रेष्ठ पद्धतिहरू साझा गर्ने र भविष्यको शान्ति स्थापना बारे विचार विमर्श गरिँदैछ। सम्मेलनलाई सम्बोधित गर्नुहुँदै रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभयो, भारतले पुरानो भएका अन्तर्राष्ट्रिय संरचनाहरूमा सुधारको वकालत गरिरहेको छ, किनकि केही देशहरूले खुला रूपमा अन्तर्राष्ट्रिय नियमहरू उल्लंघन गरिरहेका छन् भने केही देशहरू तिनीहरूमाथि प्रभुत्व जमाउन चाहन्छन्।
Some nations are openly violating the international rules,
कुछ देश खुलेआम अंतर्राष्ट्रीय नियमों का उल्लंघन कर रहे हैं, कुछ उन्हें कमजोर करने की कोशिश कर रहे हैं, जबकि कुछ अपने स्वयं के नियम बनाकर अगली सदी पर प्रभुत्व जमाना चाहते हैं। इन सब के बीच भारत पुरानी अंतर्राष्ट्रीय संरचनाओं में सुधार का समर्थन करते हुए अंतर्राष्ट्रीय नियम आधारित व्यवस्था को बनाए रखने के पक्ष में दृढ़ता से खड़ा है।
upholding the international rules-based order.
उहाँले भन्नुभयो, भारत अन्तर्राष्ट्रिय नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था कायम राख्न दृढ़ प्रतिबद्ध छ। श्री राजनाथ सिंहले भन्नुभयो, भारतले विश्वास गर्दछ कि शान्ति स्थापित गर्ने सफलता केवल संख्यामा मात्र छैन, तर उसको तयारीमा पनि निर्भर गर्दछ। उहाँले थप भन्नुभयो, आत्मनिर्भर भारत अन्तर्गत भारतले किफायती स्वदेशी प्रौद्योगिकी विकसित गरेको छ, जसले शान्ति स्थापना मिशनहरूलाई बलियो बनाउनेछ। यस अवसरमा सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले उन्नत प्रौद्योगिकीलाई एकीकृत गर्ने, त्वरित तैनाती क्षमता बढ़ाउने र सेना योगदान गर्ने राष्ट्रहरूबीच पारस्परिक सहयोगलाई सुदृढ़ पार्ने आवश्यकतामाथि जोड़ दिनुभयो।
Under Atmanirbhar Bharat, India has developed cost-effective indigenous technologies,
आत्मनिर्भर भारत के तहत भारत ने किफायती स्वदेशी तकनीकें विकसित की हैं। भूमि गतिशीलता प्लेटफॉर्म, सुरक्षित संचार प्रणाली, निगरानी प्रणाली, यूएवी ड्रोन और चिकित्सा सहायता जैसे समाधान शांति स्थापना मिशनों को सशक्त बनाते हैं। शांति स्थापना में सबसे प्रेरणादायक परिवर्तनों में से एक महिलाओं की बढ़ती भागीदारी रही है। उनकी उपस्थिति मिशन की प्रभावशीलता को बढ़ाती है। स्थानीय समुदायों के साथ विश्वास मानवीय परिस्थितियों में संचालित होते हैं।
operations that often unfold in deeply human settings.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। जम्मू कश्मीरको कुपवाड़ा जिल्लामा नियन्त्रण रेखा नजिकै सुरक्षा बलसितको भिडन्तमा दुई आतंकवादी मारिएका छन्। सेनाका प्रवक्ताले बताए अनुसार सेना र जम्मू कश्मीर पुलिसद्वारा सीमा कुपवाड़ा जिल्लाको माछिल क्षेत्रमा हिजोदेखि संयुक्त अभियान शुरू गरिएको छ। मारिएका आतंककारीहरूबाट ठूलो मात्रामा हतियार र गोला बारूद उद्धार गरिएको छ। चालू वित्त वर्षमा प्रत्यक्ष कर संग्रहमा 6.33 प्रतिशतको वृद्धि भएको छ र यो बढ़ेर 11,89,000 करोड़ रूपियाँ भन्दा अधिक भएको छ। आयकर विभागले बताए अनुसार यस वर्षको 1 अप्रेलदेखि 12 अक्टूबरसम्म कर्पोरेट कर संग्रह लगभग 5,02,000 करोड़ रूपियाँ रह्यो, जुन पछिल्लो वर्षको सोही अवधिमा 4,29,000 करोड़ रूपियाँ थियो। भारतीय जनता पार्टीले बिहारमा विधानसभा चुनावका लागि 71 उम्मेद्वारहरूको पहिलो सूची जारी गरेको छ। उपमुख्यमन्त्री सम्राट चौधरी तारापुरबाट र उपमुख्यमन्त्री विजय सिन्हा लखीसरायबाट चुनाव लड्नुहुनेछ भने बिहारका स्वास्थ्य मन्त्री मंगल पाण्डे सिवान सीटमा चुनाव लड्नुहुनेछ। भारतले पाकिस्तानलाई आतंक, हिंसा, कट्टरता, असहिष्णुता र उग्रवादको स्रोत भनी बताएको छ। न्यूयोर्कमा राष्ट्रसंघ महासभाको उपनिवेशीकरण समितिलाई सम्बोधित गर्दै भारतका संसदीय प्रतिनिधि रेभोल्युशनरी सोशलिस्ट पार्टीका सांसद एनके प्रेमचन्द्रनले भन्नुभयो, पाकिस्तानले अवैध रूपमा कब्जा गरेको कश्मीरमा मानव अधिकार उल्लंघन बन्द गर्न छोड्नुपर्छ। पाकिस्तानको कब्जामा रहेको कश्मीरमा जनता दमन, क्रूरता र संसाधनहरूको अवैध शोषण विरूद्ध खुलेआम विद्रोह गरिरहेका छन्। क्रिकेटमा भारतले आज दिल्लीमा दोस्रो टेस्ट म्याचमा वेस्ट इण्डिजलाई 7 विकेटले पराजित गरी श्रृंखला 2-0ले जितेको छ। म्याचको पाँचौं दिन भारतले 121 रनको लक्ष्य 3 विकेट गुमाएर हासिल गर्यो। रविन्द्र जडेजालाई प्लेयर अफ the series तथा कुलदीप यादवलाई प्लेयर अफ the match घोषित गरियो। वेस्ट इण्डिज विरूद्ध भारतले लगातार 10औं टेस्ट श्रृंखला जितेको हो।
अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र मंगोलियाका राष्ट्रपति खुरेलसुख उखनाले नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरको वार्ता गर्नुभयो। दुवै देशले मानवीय सहायता, आव्रजन, खनिज संसाधनहरू र सहकारितालाई बढ़ावा दिने क्षेत्रमा सहयोगका लागि सम्झौता ज्ञापनहरूमा हस्ताक्षर गरेका छन्। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, भारत नियम आधारित अन्तर्राष्ट्रिय व्यवस्थालाई बनाइराख्नका लागि पुरानो वैश्विक संरचनाहरूमा सुधारको पक्षधर हो। जम्मू कश्मीरको कुपवाड़ा जिल्लाको माछिल सेक्टरमा नियन्त्रण रेखा नजिक सुरक्षा बलसितको भिडन्तमा दुई आतंकी मारिएका छन् र भारतले आज नयाँ दिल्लीमा दोस्रो क्रिकेट टेस्ट म्याचमा वेस्ट इण्डिजलाई 7 विकेटले पराजित गरी दुई म्याचहरूको श्रृंखला 2-0ले जितेको छ। समाचार पूरा भयो।